हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सँगमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेकपा एमाले भित्र अब विद्या भण्डारी र केपी ओलीको लडाईँ पार्टीको लागि नभई, विचारको लागि नभई अब व्यक्तिगत लडाईँमा परिणत भएको छ। यो लडाईँले नेकपा एमालेको भाग्य र भविष्य कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी छ। साथीहरू, केपी ओलीलाई आलोचना मन पर्दैन, केपी ओलीलाई फरक विचार मन पर्दैन, केपी ओलीलाई कुनै पनि व्यक्तिले उनको आलोचना गरेर पार्टीमा फरक विचार राख्नु नै त्यो व्यक्ति पार्टीका लागि गद्दार साबित हुन्छ। किनभने त्यो व्यक्ति केपी ओलीको आलोचना गर्छ र पार्टीमा फरक विचार राख्छ र केपी ओलीका विचारलाई उसले काउन्टर दिन्छ र केपी ओलीका विचार ठिक छैनन् भनेर उसले सिद्ध गर्ने प्रयास गर्छ। यो प्रयास नेकपा एमालेका कुनै पनि नेता र कार्यकर्ताले नगर्नुहोला, नत्र नेकपा एमालेमा तपाईहरुको स्थान छैन। तपाईहरुले बाहिरको बाटो पक्रे हुन्छ, तपाईलाई निष्कासनको डन्डा चल्छ, यो कुरा पक्का छ। साथीहरू, केपी ओलीले अब मदन भण्डारी फाउन्डेसनलाई गाली गलौज गर्न सुरु गरिसकेका छन्। केपी ओलीले मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो हो भनेका छन्। उनले मदन भण्डारी फाउन्डेसनको समानान्तरमा मदन आश्रित फाउन्डेसन भनेर अर्को संस्था खोलेर त्यो चाहिँ पार्टीको आधिकारिक संस्था हो र मदन भण्डारी फाउन्डेसन चाहिँ एकजना श्रीमान श्रीमतीको र एउटा परिवारको एउटा व्यक्तिगत संस्था हो र त्यो संस्था चाहिँ ठगी खाने भाँडो हो भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले पार्टी कार्यालय च्यासलमा मदन आश्रित फाउन्डेसनको शपथ ग्रहण समारोहमा यो कुरा व्यक्त गरेका हुन्। उनी आगो भएर मदन भण्डारी फाउन्डेसनलाई गाली गलोज र क्षुद्रता गर्नमा उत्रिएका छन्। साथीहरू, एउटा पार्टीको नेता, एउटा देशको प्रधानमन्त्रीले त्यत्रो पार्टी सञ्चालन गर्न र यत्रो देश सञ्चालन गर्नका लागि यस्तो क्षुद्रता र यस्तो अनैतिकता प्रदर्शन गर्नु कतिसम्म जायज हुन्छ? साथीहरू, पार्टीमा त फरक विचार आउँछन् नि, फरक विचारलाई समेट्दै जानु पार्टी होइन र? हिजो मदन भण्डारी महासचिव हुँदै गर्दा पनि पार्टीमा दुईटा विचारधारा थिए, एउटा सीपी मैनालीको नौलो जनवाद थियो, एउटा मदन भण्डारीको बहुदलीय जनवाद थियो। ती दुईटा विचारहरूको टकरावले पनि पार्टी फुटेन। स्मरण रहोस् केपी ओलीलाई, मदन भण्डारी भन्दा पनि पहिला नेकपा मालेका महासचिव थिए सीपी मैनाली, तर उनले आफ्नो फरक विचार पराजित हुँदा पनि त्यो पार्टीमा सङ्घर्ष गरे। जब केपी ओली र देशका दलाल र अरू सम्पूर्ण व्यक्तिहरू मिलेर महाकाली सन्धि बेचे, त्यो महाकाली सन्धि बेचिसकेपछि करोडौँ अरबौँ रुपियाँ खाएर यिनीहरूले भागबन्डामा नमिलेपछि मात्रै पार्टी फुटेको। हाम्रो देशमा पार्टीहरू पैसाका लागि चल्छन्, भ्रष्टाचारका लागि चल्छन् र देश लुट्न र देशद्रोह गर्न चल्छन्। यी विगतका यी पार्टीहरूका करतुत र कारनामाबाट प्रस्तुत भइसकेका छन्। साथीहरू, नेकपा एमाले अब नेकपा एमाले रहेन। यो नेकपा ओली दम्बवाद, घमण्डवाद, निरङ्कुशवाद, निषेधवाद र विखण्डनवादतिर ढल्किसकेको छ। साथीहरू, यो केपी ओलीको आक्रोश र यो आवेगको एउटै कारण छ। त्यो कारण हो एउटा लेख। त्यो लेखमा नेत्री मिथिला पोखरेलले केपी ओलीले एकजना महिलाको चिरहरण गरेको र चिरहरणको मतलब शरीरको वस्त्र खोलेर महिलालाई नङ्ग्याउनु मात्र होइन, महिलालाई पार्टीभित्र छिर्न नदिनु, महिलालाई विकास र उन्नतितिर जान नदिनु र महिलालाई नेतृत्वबाट वञ्चित गर्न खोज्नु पनि चिरहरण हो भनेर लेखिसके पछाडि केपी ओली आगो भएका हुन्। साथीहरू, नेकपा एमालेमा जति पनि निष्ठावान र इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ, जसले नेकपा एमालेलाई माया गर्नुहुन्छ, जसले नेकपा एमालेको उन्नति र प्रगति चाहनुहुन्छ, ती कार्यकर्ताहरूले अब नेकपा एमालेमा बसेर उनीहरूको औकात र अस्तित्व छैन। जसले केपी ओलीको अगाडि नतमस्तक भएर शिर झुकाउँछ, जसले उहाँको चरण वन्दना गर्छ र जसले उहाँको बोलीमा बोली मिलाएर उहाँको बोलीलाई भगवानको आशीर्वाद मानेर शिरमा राखेर हिँड्छ, त्यो मात्रै अब नेकपा ओलीमा रहन्छ। अरू नेकपा एमाले अब रहेन। नेकपा एमालेको अर्थ र अस्तित्व सकिसके, केपी ओलीले सकिसके। साथीहरू, तपाईहरू विचार गर्नुहोस् त, मदन भण्डारीको विचारबाट चलेको पार्टी, त्यही बहुदलीय जनवादबाट चलेको पार्टी आज आफूलाई भोलिका दिनमा काउन्टर दिन सक्ने र आफ्नो प्रतिस्पर्धी हुन सक्ने व्यक्तिलाई पार्टीमा प्रवेश गर्न नदिनु यो कहाँसम्मको लाचारीपन र कहाँसम्मको घिनलाग्दो खेल हो।
विद्या भण्डारीको सदस्यता नवीकरण नगरेको केपी ओलीले नै हो। यो कुरा पनि मिथिला पोखरेलले त्यो लेखमा उल्लेख गरेकी छिन्। यो सत्य कुरा हो। सङ्गठन विभाग प्रमुख काशीराम अधिकारीले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेकै हो, तर किन गरिस् भनेर काशीराम अधिकारीलाई नै डाँटेपछि काशीराम अधिकारीले माफ मागेको हो। यो कुरा पनि सत्य हो। किनभने केपी ओलीदेखि बाहेक त्यो पार्टीमा कसैको अर्थ र औचित्य छैन। त्यो पार्टीमा केपी ओली मालिक हुन् र अहिले जति पनि त्यसका नेताहरू हुनुहुन्छ उहाँहरू सबै केपी ओलीका हली गोठाला र लाचार नोकर र मजदुर हुन्, गुलाम हुन्। नेकपा एमालेमा यदि नेता हुन्थे भने फरक विचार स्वीकार्य हुन्थ्यो। केपी ओलीले स्मरण गर्नुपर्ने कुरा के हो भने हिजोका दिनमा मदन भण्डारी महासचिव हुँदै गर्दा उहाँको बहुदलीय जनवाद महाधिवेशनबाट पारित हुँदै गर्दाखेरि त्यसलाई काउन्टर दिन अर्को एउटा विचारधारा लिएर सीपी मैनाली पनि त्यसैमा थिए। सीपी मैनाली मदन भण्डारी भन्दा पनि पहिला नेकपा मालेका महासचिव भएका मान्छे हुन्। त्यो जुन विचारधारा महाधिवेशनबाट पास भयो बहुदलीय जनवाद, मदन भण्डारीले सीपी मैनालीलाई लात मारेर निकालेनन्। यो देशमा यदि प्रजातान्त्रिक व्यवस्था र प्रजातान्त्रिक सिस्टममा पार्टी चल्ने हो भने फरक विचारलाई पनि मानेर र फरक विचारलाई पनि समेटेर लान सक्नुपर्छ। तर केपी ओलीलाई एउटा आलोचना मन पर्दैन, उनका विरुद्धमा कसैले बोल्यो भने त्यो उनका लागि घातक सिद्ध हुन्छ। बोल्ने व्यक्ति पार्टीबाट निलम्बित र निष्कासित हुन्छ। यो छ आज नेकपा ओलीको व्यवस्था, नेकपा ओली दम्बवाद र घमण्डवाद र निरङ्कुशवादको व्यवस्था। साथीहरू, एउटा कुरो विचारणीय कुरो के छ भने हिजो केपी ओलीले आफ्नो फरक मत राख्दै गर्दा पनि माधव कुमार नेपाल 15 वर्ष नेकपा एमालेको महासचिव थिए, तर केपी ओलीलाई लात मारेर निकालेनन्। त्यतिखेर पनि उनी माधव नेपालका कटु आलोचक थिए, उनको बाणीमा यस्तै क्षुद्रता थियो, तर पनि माधव कुमार नेपालले केपी ओलीलाई समेटेर नै अगाडि बढे। त्यसदेखि पछाडि पनि झलनाथ खनाल पनि एक कार्यकाल अध्यक्ष भए। उनी त्यो अध्यक्षकालमा पनि उनी पार्टीका नेतृत्वप्रति कटु आलोचकै थिए र फरक विचार राख्थे, तर उनलाई लात मारेर निकालेनन्। तर आज केपी ओली पार्टीको अध्यक्ष हुने बित्तिकै उनी आफू अध्यक्ष हुनका लागि उनले राखेका जुन 70 वर्ष उमेर हद थियो र दुई कार्यकालको जुन व्यवस्था थियो त्यो व्यवस्थालाई उनले लात मारेर निकालिदिए। अब केपी ओलीदेखि बाहेक यो नेकपा ओलीमा कसैको पनि स्थान छैन, कुनै पनि फरक विचारको स्थान छैन। यदि नेकपा एमालेमा बस्ने हो भने केपी ओलीको बोलीमा बोली मिलाउनु पर्छ, नत्र नेकपा ओलीबाट तिमीहरूले टाटा बाई बाई गरे हुन्छ भन्ने कुरो प्रष्ट भएको छ। साथीहरू, विद्यादेवी भण्डारीले पार्टीमा फर्किनुपर्छ र पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ। राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको मान्छेले अब फेरि पार्टीमा फर्केर उनले हासिल गर्ने चाहिँ के हो त? त्यो हासिल गर्ने कुरा त उनले सबै हासिल गरिसकिन्। तर कुनै पनि व्यक्ति फेरि पार्टीमा म आउँछु, पार्टीमा सङ्घर्ष गर्छु, पार्टीको नेतृत्व गर्छु, नेतृत्व तहमा पुग्छु भन्छ भने त्यसको बाटो रोकिनुपर्ने कारण के हो? किनकि केपी ओली आफ्नो पार्टीमा प्रतिद्वन्द्वी चाहँदैन। जो प्रतिद्वन्द्वी हुन खोज्छ त्यसको हालत भीम रावल हुन्छ, जो प्रतिद्वन्द्वी हुन खोज्छ त्यसको हालत झलनाथ खनाल हुन्छ, माधव कुमार नेपाल हुन्छ, त्यसको हालत आजको विद्या भण्डारी हुन्छ। यो साथीहरू, यदि अहिले मनमोहन अधिकारी जीवित भएको भए पनि केपी ओलीलाई सम्झाउँथे, गाली गलौज गर्थे, बुजुर्ग भएको नाताले ए फटा तैँले किन यसो गरिस्, पार्टीलाई किन विखण्डनतिर लाँदैछस्, पक्कै अवश्य भन्थे। धन्य हो मनमोहन अधिकारीज्यू, तपाईँको स्वर्गारोहण भयो, नत्र अहिले तपाईँलाई पनि केपी ओलीले गाली गर्थे। अहिले माथि यिनीहरूका जुन भगवान छन्, यिनीहरूका मालिक छन्, यिनीहरूले पूजा गर्नेछन् मार्क्स लेनिन, तिनीहरूले पनि स्वर्गीयमा बसेर टाउको ठोकिराखेका होलान्, हे भगवान हामीहरूले कस्तो मान्छेलाई कम्युनिस्ट बनाएछौँ, हाम्रो नीति र सिद्धान्तलाई यसले बेचेर खाएर सिद्ध्याइसक्यो भनेर उनीहरू पनि टाउको ठोकिराखेका होलान्। यो अवस्था छ नेकपा एमालेको। साथीहरू, नेकपा एमालेमा फरक विचार र फरक सोच राख्नु नै गलत हो।
नेकपा एमालेमा बस्ने व्यक्तिहरूले अब विचार त्यागेर, सोच त्यागेर, योग्यता त्यागेर, नैतिकता त्यागेर सिर्फ एउटा मालिकको चरण वन्दना गर्नुपर्ने हो, नत्र केपी ओली आफू पार्टीको अध्यक्ष भइसकेका व्यक्ति सम्पूर्ण फरक विचारलाई समेटेर लानुपर्ने होइन। यो पार्टी कहाँ गइरहेको छ? यो पार्टीले के हासिल गर्न खोजिरहेको छ? यो पार्टीलाई केपी ओलीले कहाँ लान खोजिरहेका छन्? एउटा व्यक्तिको एउटा लेख सहन नसक्ने व्यक्तिले आफूले हिजो पञ्चायती कालमा काटेको 14 वर्षको जेललाई उनी एउटा विकारल इतिहास भनेर, कालो इतिहास भनेर भन्छन्। यदि आज हिजोको त्यो अवस्था भएको भएदेखि केपी ओलीले उनका विरुद्धमा बोल्ने व्यक्तिको जिब्रो काट्थे, लेख्ने व्यक्तिको हात काट्थे। यिनको सोच र यिनको विचार त्यो छ। त्यो खालको व्यवस्थामा पनि, त्यो निरङ्कुश तन्त्रको व्यवस्थामा पनि केपी ओलीलाई सिर्फ 14 वर्षको जेल मात्रै भयो। त्यही पनि उनी राजनीतिक कैदीका रूपमा जेलमा परेका थिएनन्, उनी हत्या र लुटको मामलामा जेलमा परेका थिए। साथीहरू, अनि यस्तो निरङ्कुशवाद र यस्तो दम्बवाद र यस्तो घमण्डवादले नेकपा एमाले कहाँ जाँदैछ? साथीहरू, अब नेकपा एमाले नेकपा एमाले नै रह्यो कि नेकपा ओली दम्बवाद, घमण्डवाद, निरङ्कुशवाद, निषेधवाद र विखण्डनवादतिर ढल्किरहेको छ? यो कुरो सम्पूर्ण नेकपा एमालेका कार्यकर्ता र नेताहरूले सोच्नुपर्छ, नत्र नेकपा एमाले अब विघटनतिर गइरहेको छ र यो पार्टीको अर्थ र अस्तित्व सकिसकेको छ। नत्र जुन पार्टी जसको सिद्धान्त र जसले प्रतिपादन गरेका आधार, मूल्य र मान्यतामा चलिरहेको छ, त्यही व्यक्तिलाई क्षुद्र गाली गलौज गर्ने सम्ममा उत्रिनु भनेको केपी ओलीले पार्टीलाई कुन दिशा र कुन हदसम्म कता लाँदैछन् भन्ने कुरो प्रष्ट हुन्छ। अर्को कुरो, नेकपा एमालेमा केपी ओली पछाडिको नेता को हुन्छ? नेता उत्पादन खोइ पार्टीमा एउटा व्यक्ति सर्वे सर्वा भएर त्यो व्यक्ति पछाडि त्यो पार्टीको नेतृत्व गर्न सक्ने व्यक्ति पार्टीमा उत्पादन हुनुपर्ने होइन। शङ्कर पोखरेललाई अहिले केपी ओलीको उत्तराधिकारी भनेर हेरिरहेको छ, तर स्मरण रहोस्, कतैबाट पनि झुकिएर पनि केपी ओलीका विरुद्धमा उनको एउटा पनि शब्दले आलोचना गरेको भन्ने भान बुझियो भने उनी पनि त्यो पार्टीबाट ओम नमः शिवाय हुन्छन्। नेकपा एमालेमा अब स्वच्छ, निष्पक्ष र पार्टीको हितका लागि काम गर्ने कार्यकर्ताहरू अब नेकपा एमालेमा बस्छन् या बस्दैनन्। एउटा निरङ्कुश र दम्बी व्यक्तिको निरङ्कुशतालाई स्वीकारेर शिरलाई नतमस्तक पारेर जिउ हजुर र मालिक भनेर आफ्नो गुलामीपन देखाएर बस्छन् कि अथवा नेकपा एमालेलाई एउटा स्वावलम्बी र स्वाभिमानी पार्टी बनाएर बस्छन्, त्यो हेर्न बाँकी छ। तर भविष्य र अहिलेको परिस्थितिले देखाइसकेको छ, नेकपा एमाले अब नेकपा एमाले रहेन। नेकपा ओली दम्बवाद, घमण्डवाद, निरङ्कुशवाद, निषेधवाद र विखण्डनवादतिर गइरहेको छ। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला, साथै यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।